दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई कान्ति लोकपथमा आइसकेका छौँ। आजको भिडियो चाहिँ हामी स्टार्ट गरेका छौँ कान्ति लोकपथ अर्थात् ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 3 नयाँ गाउँबाट हामी सुरु गरेका छौँ, जुन झाँक्री डाँडाभन्दा अलिकता पर रहेको छ भने तिन पानीभन्दा अलिकता तलपट्टि रहेको छ। हामी त्यहाँबाट स्टार्ट गरेका छौँ। आजको दिनमा चाहिँ जुन यो कान्ति लोकपथ रहेको छ, यो कान्ति लोकपथ के छ, कस्तो छ रोड, जहाँनिर प्रत्येक वर्ष बर्खाको मौसममा चाहिँ पहिरोको जोखिम क्षेत्र मानिन्छ। जुन यो भट्टे डाँडा रहेको छ, यो चाहिँ पुरै भट्टे डाँडा नै हो। यो भट्टे डाँडामा चाहिँ पानी पर्नु बित्तिकै यहाँनिर माथिबाट सरर पहिरोहरू ओह्रिने गर्दछ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यो भट्टे डाँडाको अवस्थाबारे जानकारी दिनेछौँ अनि सँगसँगै तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 3 नयाँ गाउँबाट स्टार्ट गरेका छौँ। अर्थात् यो जुन तिन पानी रहेको छ, तिन पानीभन्दा अलिकति तलपट्टि नयाँ गाउँ रहेको छ, त्यहाँबाट स्टार्ट गरेका छौँ हामी। अनि सँगसँगै यो जुन हेटौडा टिका भैरव हाइवे रहेको छ, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सबैजनाले लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यो कान्ति लोकपथ अर्थात् कान्ति राजपथको बारेमा हामी अपडेटहरू दिनेछौँ। तपाईँहरूलाई थाहा नै छ, यो कान्ति राजपथ भन्ने बित्तिकै 76 किलोमिटर रहेको छ, तर यसको वास्तविक मापन गर्दाखेरि चाहिँ 92 किलोमिटर छ भनेर भनिन्छ। तपाईँहरूले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। हिजो बेलुका मजाले पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के छ कस्तो छ हामी यसको अवस्थाबारे जानकारी लिनेछौँ। अनि सँगसँगै तपाईँहरू यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने अलिकता सूचना लिएर मात्रै यात्रा गर्नुहोला है। पहिलो सूचना के छ भन्दाखेरि तपाईँ यो बाटो हिँड्दै हुनुहुन्छ भने बेलुका 6 बजेदेखि लिएर बिहान 5 बजेसम्म चाहिँ यो बाटो क्लोज हुने गर्दछ, अर्थात् गाडीहरू केही पनि हिँड्न दिइँदैन। त्यही भएको कारणले गर्दा यदि तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने 5-6 के अरे बेलुका 6 बजेभन्दा अगाडि यो क्रस भइसक्नु पर्यो, अथवा 6 बजेभन्दा अगाडि यहाँनिर पुगेर पनि निस्किसक्नु पर्ने अवस्था हुन्छ। अनि त्यसपछि बिहान 5 बजेभन्दा अगाडि तपाईँहरू यो बाटोमा इन्टर गर्न पाउनुहुन्न यो कान्ति लोकपथमा, जुन तल टिका भैरवबाट त्यहाँ टिका भैरवमा चाहिँ एउटा सूचना टालिएको छ। जस बेलुकाको टाइममा चाहिँ यो बाटो क्लोजै रहेको छ। अहिले हामी नयाँ गाउँबाट स्टार्ट गरेका छौँ। नयाँ गाउँभन्दा अलिकता यता वरपट्टि चाहिँ यहाँनिर गाबियन वालहरू लगाइएका छन्। त्यो गाबियन वाल लाए तापनि त्यहाँनिर पानी परेको कारणले गर्दाखेरि चाहिँ जताततै पहिरोको जोखिम क्षेत्र हामीले देख्न पायौँ, अघि भर्खर देखायौँ। बिस्तारै बिस्तारै हामी झाँक्री डाँडातिर लाग्दैछौँ। तपाईँहरूलाई यहाँको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अनि अर्को कुरा के छ भन्दाखेरि हामी अस्ति चाहिँ यो बाटो हिँड्दाखेरि उता टिका भैरवदेखि भिडियो स्टार्ट गरेका थियौँ। त्यहाँको टिका भैरवदेखि लिएर तिन पानीसम्मको सम्पूर्ण अपडेटहरू दिएका थियौँ भने यसपालि चाहिँ हामी यता नयाँ गाउँ तिन पानीभन्दा पनि तलपट्टि आएर नयाँ गाउँबाट स्टार्ट गरेका छौँ। नयाँ गाउँबाट उता तल टिका भैरवसम्मको जुन सडक खण्ड रहेको छ त्यतापट्टिको खण्ड चाहिँ त्यस्तो खासै बिग्रेको अवस्था चाहिँ छैन। तर जुन भैँसे खोला रहेको छ त्यो भैँसे खोलामा अहिले गाबियन वालहरू लाएर, पलम वालहरू लाएर त्यहाँनिर चाहिँ वाल उठाएर बाटो अलिकता सहज गरिएको छ। अनि त्यसपछि अलिकता माथि यो कालीटारभन्दा माथि आइसकेपछि त्यहाँनिर पनि गाबियन वालहरू अनि सँगसँगै पलम वालहरू लाएर त्यहाँनिर चाहिँ पहिरो रोक्ने कामहरू गरिएको छ। त्यसपछि अझै माथि आइसकेपछि त्यहाँ चाहिँ अलिकता बेसी नै रहेको छ, जहाँनिर त्यहाँनिर चाहिँ वालहरू उठाएर पहिरो जोखिम क्षेत्रलाई चाहिँ सेफ्टी बनाइँदैछ।
अब भन्नुपर्दाखेरि चाहिँ यहाँबाट तल झाँक्री डाँडासम्म चाहिँ अलिकता बाटो सुरक्षित नै रहेको छ, त्यस्तो खासै बिग्रिएको बाटो छैन। हामी तपाईँहरूलाई भन्न सक्छौँ भने हामी झाँक्री डाँडामा आइसकेका छौँ। यो झाँक्री डाँडाबाट तलको जानुपर्छ। यस्तो खतरनाक अब बाटोमा हामी पुग्दैछौँ। पानी परेको टाइममा चाहिँ तपाईँहरू यो बाटो यात्रा नगर्नु होला। पानी परेको टाइममा चाहिँ एकदम जोखिमपूर्ण यात्रा हुन्छ यो बाटो। तपाईँहरूको लागि भनेर हामी चाहिँ यो बाटो यात्रा गर्दैछौँ। के छ कस्तो छ त्यो अवस्थाबारे जानकारी दिनको लागि अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्लाको के अरे बागमती गाउँपालिका वडा नम्बर 3 भन्दा तलपट्टि आइसकेका छौँ। यसलाई झाँक्री डाँडा भनिन्छ। यो चाहिँ झाँक्री डाँडा रहेको छ है। यो झाँक्री डाँडाको बजार क्षेत्र रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। अहिले हामी बिहानको यात्रा गरिरहेका छौँ, त्यही भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ होटल सोटल खासै त्यस्तो खुलेका छैनन्। अब यहाँबाट सुरु हुन्छ हाम्रो यात्रा भनेको यो हो नि त, यहाँबाट सुरु हुन्छ। एकदम खतरनाक बाटोहरू रहेका छन्। अब मेन कुरा के छ भन्दाखेरि तलपट्टि चाहिँ जहिले पहिरो खसिरहेको हुन्छ। अब तल के छ, तर आज चाहिँ अलिकता राम्रै छ जस्तो लाग्छ। हिजो रातभरि पानी परे तापनि खासै त्यस्तो बिग्रेको छ जस्तो चाहिँ लाग्दैन मलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो खण्डमा यस्तो रहेको छ है। हामी यो बाटो हुँदै हुँदै यसरी हुँदै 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 हामी यसरी तलपट्टि जानुपर्ने हुन्छ। तलपट्टि चाहिँ छपेली रहेको छ। यहाँबाट लगभग लगभग 6 किलोमिटर जति छपेली रहेको छ झाँक्री डाँडाबाट। हामी त्यतापट्टि लाग्नुपर्ने हुन्छ। तर छपेली पुग्नुभन्दा अगाडि यहाँनिर चाहिँ अनेकौँ पहिरो जाने जोखिम क्षेत्र रहेका छन्। जस्तै तपाईँको यहाँनिर यो खण्डमा चाहिँ पानी परिसकेपछि पहिरो गइरहन्छ, अनि त्यसपछि सँगसँगै ऊ त्यहाँ पनि त्यत्तिकै रहेको छ, अनि त्यसपछि ऊ त्यहाँ तलपट्टि, ऊ त्यहाँनिर, अनि त्यसपछि ऊ त्यहाँ तल, त्यहाँ तलपट्टि पनि त्यस्तै खण्ड रहेको छ। पहिरो गइराख्ने के। तर अहिलेको लागि चाहिँ मौसम हेर्न सक्नुहुन्छ, आनन्दमय रहेको छ, त मजाको देखिएको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्नेछौँ। तपाईँहरूलाई यहाँका दृश्यहरू त्यही तलै गएर प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले गाडीहरू चाहिँ हिँड्न थालिसकेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। अब बिस्तारै बिस्तारै हामी पनि तलपट्टि लाग्नुपर्छ, सँगसँगै यहाँका सम्पूर्ण अपडेटहरू दिनुपर्ने हुन्छ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब यहाँबाट हामी बिस्तारै तलपट्टि लाग्दैछौँ। अहिले हालको लागि यहाँको मौसम हेर्न सक्नुहुन्छ, अति नै मिठो मौसम रहेको छ। हामी बिहानको समयमा आएका छौँ। आज मिति 2083 साउनको 16 गते हामी तपाईँहरूलाई यहाँका यात्रा गरिराखेका छौँ भने यो जुन खण्ड देखिराख्नु भएको छ, यो खण्डमा चाहिँ अस्ति मात्रै ढलान गरेको खण्ड रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो खण्डमा चाहिँ अलिकता सेफ्टी बाटो बनेको छ। त्यसपछि कालोपत्रे ठाउँ ठाउँमा कालोपत्रे रहेको छ भने ठाउँ ठाउँमा चाहिँ पहिरोले पुरै क्षतिग्रस्त बाटो रहेको छ, कच्ची रोड। जस्तै यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ निकै नै राम्रो रहेको छ, पुरै कालोपत्रे रहेको छ, पुरानो रोड रहेको छ। अनि त्यो रोडमा हामी गुडिरहेका छौँ। के कस्तो लागिरहेको छ तपाईँहरूलाई प्रतिक्रियाहरू दिनु होला। हामी तपाईँहरूलाई भट्टे डाँडाको अपडेटहरू दिइरहेका छौँ। भट्टे डाँडामा के छ कस्तो छ, जहाँनिर एकदम पहिरो जोखिम क्षेत्र थियो, अहिले के कतिको सहज बनाइएको छ, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म नछुट्याइकन स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरू यदि यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने सूचना लिएर मात्रै यात्रा गर्नुहोला। जुन सूचना रहेको छ अहिले मध्यम वर्षा याम भएको कारणले गर्दा अर्थात् मनसुनको मौसम भएको कारणले गर्दा यहाँनिर बेलुका 6 बजेदेखि के अरे बेलुका 6 बजेदेखि लिएर बिहान 5 बजेसम्म चाहिँ यो सडक खण्ड बन्द हुन्छ रात्रिको समयमा। अनि यहाँनिर चाहिँ अलिकता यो हटाइएको रहेछ, अलिकता राम्रो बाटो बनाइएको रहेछ, सेफ्टी बनाइएको रहेछ। होइन भने यहाँनिर चाहिँ पहिरो आएर धिस्को आएर बसिरहेको थियो, हटाइसकेपछि अलिकति सहज भएको छ। अनि तलपट्टि खण्ड हेर्न सक्नुहुन्छ, त्यहाँबाट एउटा खरे खोला आउँछ क्या, त्यो खरे खोलाले पुरै सरर माथिबाट पुरै ग्राभलहरू लिएर आउँछ, जसले गर्दाखेरि त्यो खण्डको बाटो पुरै पुरिदिन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट पानी आइरहेको छ, पानी चाहिँ सफा क्लिन पानी रहेको छ। यो खण्डमा डोजरद्वारा चाहिँ यो हटाइएको रहेछ। भनेपछि यहाँनिर पनि माथिबाट पुरै ढुङ्गाहरू ल्याएर थुपारेको रहेछ। अनि त्यसपछि यहाँनिर चाहिँ डोजरद्वारा पुरै रिमुभ गराइएको रहेछ। अनि यो खण्डमा चाहिँ माथिबाट एउटा खरे खोला आउँछ झर्ना जस्तै। यो खण्डमा यहाँनिर अझै यहाँबाट के अरे माथिबाट पानी आएको त्यो खरे खोलाले यो क्षेत्रलाई चाहिँ अझै के अरे नबिगारोस् भन्नको लागि त्यहाँनिर ढलान गरिएको रहेछ। हामी तपाईँहरूलाई नजिक गएर देखाउनेछौँ। यो बाटो यात्रा गर्दाखेरि चाहिँ निकै नै रमाइलो खालको रहेको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ ढलान गर्नको लागि बनाइएको रहेछ। अब यसमाथि चाहिँ रडहरू ओछ्याएर अनि यहाँ ढलान गरिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिबाट चाहिँ यो क्षेत्रमा चाहिँ माथिबाट बाह्रै महिना पानी आउँछ, झर्नाको रूपमा माथिबाट बग्दै आउँछ कि बाह्रै महिना आउने हो यहाँ। अनि त्यो पानीलाई चाहिँ यहाँ सङ्कलन गरेर ठाउँ ठाउँमा खानको लागि प्रोभाइड गरिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा इनार जस्तै गरेर यहाँनिर चाहिँ एउटा पोखरी जस्तै गरेर बनाइएको छ। अनि यहाँनिर पानी जम्मा भइसकेपछि यहाँ पाइपको सहाराबाट ठाउँ ठाउँमा प्रोभाइड हुन्छ। सँगसँगै यहाँबाट पानी गइसकेपछि यता तल हिम पाइप गाडिएको छ, त्यो हिम पाइप मार्फत यहाँबाट पास हुन्छ पानी, त्यसरी बनाइएको छ। त्यसले गर्दाखेरि चाहिँ यो पानीले यहाँको माटोहरू खुस्रेर उता लिएर जान पाउँदैन, सहज होस् भन्नको लागि यात्रीहरूलाई। होइन भने चाहिँ यहाँनिर त्यो पानीले यहाँ पुरै बाटो हिलाम्मे, सँगसँगै बर्खाको टाइममा त यो बाटो खत्तमै बनाएको हुन्थ्यो। अहिले चाहिँ जे होस् त्यहाँनिर ढलान गरिसकेपछि तलपट्टि हिम पाइपहरू हालिसकेपछि ढलान गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ निकै नै सहज भएको छ यो यात्रा गर्नलाई। अनि यहाँबाट सुरु हुन्छ है कच्ची रोड। तर पहिलाभन्दा चाहिँ निकै नै राम्रो बनाइएको छ है। सम्भवतः यहाँनिर अब यो खण्डमा ढलान गर्नको लागि यो बाटो अलिकता कम्प्याक्ट गरेर सहज बनाइएको हो कि भन्ने कुरा पनि रहेछ, ग्राभल स्राभल हालेर यहाँनिर देख्न सकिन्छ। यहाँनिर चाहिँ तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराखेका छन् है, जहाँनिर लगभग 1 अर्ब जति लगानी गरिएको छ यो सडकमा। तिनवटा ठेकेदार कम्पनीले चाहिँ यो बाटो मर्मत सम्भार गरिराख्नु भएको छ। उहाँहरूसँग अझै टाइम रहेको छ, 2084सम्मको ठेक्कापट्टा गरिएको रहेछ यो 2 वर्षको लागि। अब लगभग 1 वर्ष जति बाँकी होला, 1 वर्ष अथवा 14-15 महिना बाँकी छ यो सडक निर्माण गर्नको लागि। त्यसको लागि ठेकेदार कम्पनीहरूले चाहिँ लगातार रूपमा काम गरिराख्नु भएको छ। तर के छ भन्दाखेरि बर्खाको टाइममा चाहिँ एकदम गाह्रो छ है काम गर्नको लागि। पानी पर्ने समयमा चाहिँ काम गर्न सकिँदैन। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा पनि माथिबाट पानी आइराख्ने त्यस्तो रहेको छ। अनि यो खण्डमा यहाँनिर आरसिसी ढलान गर्नको लागि यहाँनिर चाहिँ यसरी बनाइएको छ। यो चाहिँ आरसिसी ढलान गर्नको लागि भोलिको दिनमा चाहिँ यहाँनिर रड ओछ्याइनेछ, रड ओछ्याइसकेपछि यहाँ ढलान हुनेछ। अनि माथिबाट हेर्न सक्नुहुन्छ झर्ना यसरी बगिरहेको छ, यसरी आउँछ है पानी। त्यो पानीलाई पास गराउनको लागि यहाँ चाहिँ तलपट्टि हिम पाइप हालिएको छ, त्यहाँनिर चाहिँ पोखरी जस्तै बनाइएको छ। त्यो पोखरीमा भरेर हिम पाइपद्वारा यहाँनिर तलपट्टि पानी जान्छ। अनि यो खण्ड, यो भट्टे डाँडाको सबैभन्दा डेन्जर खण्ड रहेको छ यो। यहाँनिर पानी पर्ने बित्तिकै माथिबाट यो ठुल्ठुला खालका चट्टान जत्रा जत्रा ढुङ्गाहरू झरेर आउँछ क्या।
त्यस्तो डेन्जर एरिया रहेको छ। हामी त्यो खण्ड हिँड्दैछौँ अहिले। अस्ति हामी आउँदाखेरि चाहिँ यो खण्डमा, यो खण्ड होइन तलपट्टिको खण्ड जस्तो लाग्यो मलाई चाहिँ, कि यही खण्ड हो, यही खण्ड होला सायद। यो होइन, यो खण्ड होइन, तल खण्ड हो के अरे। तलपट्टिको खण्डमा चाहिँ यत्र ठुल्ठुला चट्टान ढुङ्गाहरू आएर बसिराखेका रहेछन् के। त्यो पन्साएर अनि बल्ल हामी यहाँबाट तलपट्टि गएका थियौँ। अनि यहाँबाट हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू के छ, कस्तो छ, तपाईँहरूलाई हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मजाको छ के। अनि यहाँनिर हेर्न सक्नुहुन्छ है, कस्तो मजाले बसिरहेको छ। यो चाहिँ लङ्गुर रहेको छ, मस्तले बसिरहेको छ कि। यो खण्डमा चाहिँ अलिकता राम्रो देखिन्छ क्या त्यहाँबाट हेर्दाखेरि चाहिँ। अहिले हामी कार्की बासतिर आइसकेका छौँ। यो चाहिँ ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 3 कार्की बास क्षेत्र रहेको छ। हुन त यो भट्टे डाँडा नै रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा पनि यसरी कामहरू गरिँदैछ। अनि यहाँनिर पानी हेर्न सक्नुहुन्छ। यहाँ यस्तो यस्तो ठाउँबाट झरनाहरू आउँछ कि। यहाँ पनि ढलान गरेर बनाइएको छ। अनि त्यसपछि यतापट्टि खण्डमा चाहिँ ढलान गरिँदैछ। एक ठाउँमा ढलान भइसकेको छ भने यतापट्टि खण्डमा चाहिँ अझै बाँकी रहेको छ। जे होस् बिस्तारै बिस्तारै चाहिँ यो बाटो सुरक्षित बन्दैछ। तर के छ भन्दाखेरि पानी हेर्न सक्नुहुन्छ, पानी जताततैबाट आउने रहेछ क्या, यहाँनिर हेर्न सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खण्डहरूमा अहिले ढलान तीव्र बनाइएको छ। यहाँनिर हेर्न सकिन्छ यसरी ढलान गरिएको छ। यो खण्ड एकदम डेन्जर खण्ड है, माथिबाट हेर्न सक्नुहुन्छ पुरै के। यहाँनिर यत्र यत्र खालका ढुङ्गाहरू ओहिरेर बसिरहेका छन्। यहाँनिर देख्न सकिन्छ यो सबै पहिरो खसेर यहाँनिर बसिरहेको रहेछ क्या। जे होस् यो क्षेत्र चाहिँ अलिकति ठुलो भएको कारणले गर्दा बाटोमा चाहिँ त्यति साह्रो ढुङ्गाहरू छैनन्। बाटोमा ढुङ्गा भए तापनि यहाँ डोजरद्वारा रिमुभ गरेर उतापट्टि राखिएको रहेछ। यो खण्ड चाहिँ निकै नै जोखिम खण्ड रहेको छ पहिरोको रूपमा। अनि यो जोखिम खण्डलाई चाहिँ अलिकता सुरक्षित बनाउनको लागि फराकिलो बाटो यहाँनिर निर्माण गरिएको छ। अनि यहाँ तलपट्टि जुन छाप्रोहरू देखिराख्नु भएको छ, यो चाहिँ पहिला एउटा डाँडा थियो कि, यो डाँडालाई पुरै चिन्थे बनाएर अहिले यस्तो बनाइएको छ, सम्म बनाइएको छ कि। यो ठुलो डाँडा थियो कि यहाँनिर डोजरद्वारा कति दिन लाएर झ्यामझुम यसलाई सम्म बनाइएको छ। हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्दैछौँ छपेलीतिर। अझै टाढै छ छपेली यहाँबाट। अहिले हामी ताकुर्चेमा आइसकेका छौँ। यो ताकुर्चे खण्ड रहेको छ। ताकुर्चे खण्डमा पनि अलिकता पहिरो जोखिम क्षेत्र रहेको छ यता तलपट्टि, तर घरहरू चाहिँ त्यति छैन नै। अलिकति तलपट्टि चाहिँ घरहरू बनेका छन्। यहाँनिर एउटा घर रहेको छ, त्यसपछि तलपट्टि बनेका छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। यो भट्टे डाँडाको ताकुर्चे भन्ने क्षेत्रमा पनि यस्तो पहिरो खसेका छन् क्या माथिबाट, अझै रेडी भएर बसेको छ क्या त्यहाँनिर। त्यो अझै पानी पऱ्यो भने माथिबाट पुरै त्यो ढुङ्गा आउनलाई त्यति टाइम लाग्दैन यो खण्डमा। तर मेरो अनुमानमा के छ भन्दाखेरि यो बाटो पहिलाभन्दा चाहिँ सुरक्षित भएको छ है, किनभने ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर गाबियन वालहरू लगाइएका छन्। गाबियन वालले चाहिँ तलपट्टि माटोहरू झर्न दिएको छैन। अनि सँगसँगै ठाउँ ठाउँमा तलपट्टि पलम वालहरू पनि उठाइएका छन्।
अनि त्यसपछि जहाँ जहाँ पानीहरू अलिकता ओभरफ्लो हुने ठाउँ रहेको छ, त्यो ओभरफ्लो हुने ठाउँहरूमा चाहिँ ठेकेदार कम्पनीद्वारा त्यहाँनिर आरसिसी ढलान गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको माटोहरू सजिलै बगाउन सक्दैन, त्यसले गर्दाखेरि अलिकता बलियो पनि हुन्छ। हामी त्यहाँबाट यहाँनिर आइपुगिसकेका छौँ। अब तल जाँदैछौँ छपेलीतिर। छपेली चाहिँ पुलिस चेक एरिया रहेको छ, त्यो बजार पनि भनिन्छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड पुरै पहिरो जोखिम के, जताततै हेरे पनि ठुल्ठुला खालका ढुङ्गाहरू हामी देख्न पाउँछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यत्रो ओहिरेर बसिरहेको छ, माथिबाट अझै माथि ढुङ्गाहरू त्यसरी बसिरहेका छन् यो पुरै। अनि तलपट्टि पनि ठुलै हो, यस्तो हेर्न सक्नुहुन्छ, यस्तो गएको छ कि डरै लाग्ने खालको है। हामीले त्यही भएर पानी परेको टाइममा चाहिँ तपाईँहरू यो बाटो चाहिँ यात्रा नगर्नु होला भनेर भनिरहेका छौँ। एकदम जोखिमपूर्ण बाटो रहेको छ। तर के छ भन्दाखेरि अब इमर्जेन्सी पर्छ, इमर्जेन्सी परेको टाइममा चाहिँ यो बाटो हिँड्नै पर्छ। त्यो टाइममा चाहिँ अलिकता सूचना लिएर सुरक्षित तरिकाले चाहिँ हिँड्नु होला। अब यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ बवाल रहेको छ, एकदम डेन्जर रहेको छ। यहाँनिर हेर्नु न पुरै के, यहाँनिर चाहिँ एकदम हिलाम्मे क्षेत्र रहेको छ। ट्रकहरूले बसहरूले हिँडेर चाहिँ यो बाटो बनाइदिएको छ। यही बाटो हुँदै हुँदै हामी अगाडि जानेछौँ। अब यहाँनिर हेर्नु है, यहाँ पानी जमेको छ, गहिरो छ, के छ केही थाहा नै छैन के। माथि हेर्न न, यस्तो ढुङ्गाहरू ओहिरेर बसिरहेका छन्, यस्तो डेन्जर छ। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ। यो खण्डमा चाहिँ निकै नै जोखिम रहेको छ। होप गरौँ ठेकेदार कम्पनीले चाहिँ यस्तो यस्तो खण्डहरूमा चाहिँ अलिक छिटो छिटो काम गरिदिएको भए चाहिँ अलिकता बेटर हुन्थ्यो कि भन्ने कुरा रहेको छ। तर उहाँहरूको काम पनि अब हामीले भनेर हुँदैन, किनभने उहाँहरूले पनि कहाँनिर कसरी गर्नुपर्छ, कुन तरिकाले गर्नुपर्छ त्यो पनि उहाँहरूले क्यालकुलेसन गरेर गर्नुहुन्छ। एकदम जोखिम क्षेत्र हुन्छ, पानी परेको टाइममा झन् कामै गर्न नसक्ने क्षेत्र रहेको छ यो। हामी बिस्तारै अगाडितिर बढ्दैछौँ छपेलीतिर। यो खण्ड चाहिँ राम्रो छ है, मजाको कालो पत्रो रहेको छ, यहाँनिर देख्न सकिन्छ। हामी छपेली धेरै टाढा छैनौँ, त्यहीँनिर रहेको छ छपेली, त्यतातिर पुगिसकेका छौँ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ गाबियन वाल लाउनको लागि तार जालीहरूमा ढुङ्गाहरू हाल्नको लागि रेडी बनाइएको छ। अनि सँगसँगै यो क्षेत्रमा चाहिँ खनिएको रहेछ, खनेर त्यहाँनिर चाहिँ तार जालीमा ढुङ्गाहरू हालेर गाबियन वाल उठाउने कामहरू भइरहेका छन् यो खण्डमा। यहाँनिर देख्न सकिन्छ। हामी ताकुर्चेबाट तल आइसकेका छौँ छपेलीतिर। यतातिर चाहिँ अलिकति ठिकै छ, त्यहाँनिर फेरि यतापट्टि खण्डमा चाहिँ अलिकति बिग्रिएछ। अरू बाँकी भएको यो छपेलीसम्म चाहिँ राम्रै बाटो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै पलम वालहरू उठाइएका छन्, किनभने यहाँबाट यसरी एउटा बाटो जान्छ माथिपट्टि, त्यसको लागि भनेर यहाँनिर कामहरू गरिँदैछ। यस्तो बनाएको छ क्या पानी परेला भरि पानीले चाहिँ एकदम बाटो डाङ डुङ लिएर गइदिन्छ क्या। अहिले हामी छपेलीतिर आइसकेका छौँ।
यो चाहिँ ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 3 छपेली क्षेत्र रहेको छ। यो खण्ड हेर्न सकिन्छ। यहाँनिर चाहिँ चेक जाँच गरिन्छ। यो हेर्न सकिन्छ, यस्तो रहेको छ। यसलाई भन्ज्याङ पनि भनिन्छ कि एक प्रकारले, यो एक प्रकारले भन्ज्याङ पनि रहेको छ। हामी भन्ज्याङ पनि भन्छौँ। बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। यहाँनिर देख्न सकिन्छ यो बागमती गाउँपालिकाको सबै यहाँनिर चित्राङ्कन कोरिएको छ। के के छ, कता कता के के छ सबै यहाँनिर यसमा चाहिँ कोरिएको रहेछ कि इकुडोलदेखि लिएर सम्पूर्ण यहाँनिर लेखिएको रहेछ। अब तपाईँहरू जुम गरेर पज गरेर तपाईँलाई मजाले स्टडी गर्न सक्नुहुन्छ यो बागमती गाउँपालिकाको के छ कस्तो छ भनेर। यो चाहिँ वडा नम्बर 5 तिर जाने बाटो रहेको छ। अब हामी तलपट्टि लाग्दैछौँ, बगुवातिर जाँदैछौँ। तर बगुवा पुग्नुभन्दा अगाडि यो खण्ड जुन रहेको छ यो खण्ड चाहिँ एकदम डेन्जर खण्ड रहेको छ। यहाँनिर हेर्न सकिन्छ ठुल्ठुलो मेसिनरी सामानहरू चलिसकेका छन्, एक्सकेभेटरहरू चलिसकेका छन्, किनभने उहाँहरूको अब काम यहाँनिर सञ्चालनमा आइसकेको छ। हामी बिहानको समयमा हिँडिरहेका छौँ। अहिले हामी छपेलीभन्दा तलपट्टि आइसकेका छौँ। यो खण्ड चाहिँ अलिकता जोखिम क्षेत्र रहेको छ, यहाँदेखि उतासम्म क्या यो हेर्न सक्नुहुन्छ। माथिबाट ढुङ्गाहरू खस्ने सम्भावित क्षेत्र रहेको छ भनेर यहाँनिर साइनबोर्ड दिएको छ। यो खण्ड हेर्नु न, यस्तो डेन्जर खण्ड रहेको छ कि यो पुरै माथिबाट क्या, माथिबाट पहिरो खसेर यो बाटो नै पुरै ब्लक भएको रहेछ। पछि डोजरद्वारा, एक्सकाभेटरद्वारा चाहिँ यो खण्डलाई गाडी हिँडडुल गर्नको लागि बनाइएको रहेछ। तर यो खण्डमा चाहिँ एउटा मात्रै गाडी जान सक्छ है, कि त आउनु पर्यो कि त जानु पर्यो। त्यसपछि कहाँनिर रोक्न मिल्छ त्यहाँनिर रोकेर गाडीलाई पास दिनु पर्यो। यस्तो रहेको छ, हेर्नु न पुरै के चाहिँ डेन्जर छ है भट्टे डाँडा चाहिँ। नाम यसै भनिएको त होइन जस्तो लाग्छ यो भट्टे डाँडा, यही भएर भट्टे डाँडा भनिएको हो कि भन्ने कुरा रहेको छ। तलपट्टि चाहिँ पलमवालहरू उठाउने कामहरू चलिरहेका छन्। यहाँ तलपट्टि तलबाट पलमवाल उठाउँदा उठाउँदै माथिपट्टि चाहिँ गाबियन वालहरू लाउने छन् जस्तो लाग्छ मलाई। यसले गर्दाखेरि चाहिँ माथिको जुन माटोहरू हुन्छ तलपट्टि पलमवाल हुन्छ, पलमवालले तलको माटोहरू खिस्किन दिँदैन अनि माथि चाहिँ गाबियन वाल उठाए पनि केही फरक पर्दैन, किनभने मेन भनेको तलको सपोर्ट हुनु पर्यो नि त टेक्निकल्ली। अब यहाँ हेर्नु न, तिनवटा टिप्परहरू अगाडि गइराखेका छन्, तर बाटो एकदम साँघुरो छ। त्यही भएको कारणले गर्दा बिस्तारै बिस्तारै यहाँनिर गाडीहरू पास भइराखेका छन्। माफ गर्नु होला है, मैले तपाईँलाई जानकारी दिइराखेको छु, तर केही छुटपुट भएको छ भने सच्याइदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी गाडीहरू आइराखेका छन्। अब बिहान 5 बजीदेखि यहाँ यो क्षेत्रको गाडी खुल्छ, यो बाटो खुल्छ, त्यही भएको कारणले गर्दाखेरि गाडीहरू चाहिँ अघि भर्खरै देखि हिँडिराखेका छन्। किनभने 5 बजीसम्म बन्द हुन्छ, 5 बजेपछि गाडीहरू 5:30 6 बजीदेखि हिँड्छन् यो बाटोमा। अब पहिलादेखि नै रातभरि नै यो बाटो खुल्ला भइदिएको भए चाहिँ गाडीहरू जतिखेर पनि हिँडिरहन्थे, तर रात्रिको टाइममा यो बर्सातको टाइममा चाहिँ अलिकता कठिन छ कि।
यहाँनिर पनि पलम वालहरू लगाइएका छन्। यो खण्डमा पनि माथिबाट पानी झर्छ के, हेर्नु न बाटो यस्तो रहेको छ। राइट, गाह्रो हो। यसरी यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पालो दिएर बस्नुपर्ने हुन्छ क्या। गाडी आइरहेको छ भने पालो दिनुपर्छ। अनि सँगसँगै यहाँनिर माथिबाट चाहिँ सानसानो झरनाहरू चाहिँ बगिराखेका छन्, त्यसले गर्दाखेरि चाहिँ बाटो पुरै तहस नहस बनाउने यो पानीले। अब एकतिरको के अरे पानीलाई कुलो जस्तै बगाए भए केही फरक पर्थेन, तर यो त बाटोको बिचबाट बगिरहेछ नि त। अनि यहाँबाट हेर्न सक्नुहुन्छ, यताबाट बग्छ, यहाँबाट फेरि यता तलपट्टि पुरै माटो बगाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ तल पहिरो जाने निकै नै जोखिम हुन्छ। तलपट्टि चाहिँ खानी खोला रहेको छ क्या, नाम यसै खानी खोला चाहिँ राखेको रहेन रहेछ। अब हामी बिस्तारै बिस्तारै काल्चेतिर जाँदैछौँ। खास चाहिँ हामी तपाईँहरूलाई तल बगुवासम्म यात्रा गराउनेछौँ। यहाँको बाटोघाटो के छ कस्तो छ त्यसको अपडेटहरू दिइराखेका छौँ। तपाईँहरू हिँड्दाखेरि कतिको सुरक्षित छ भनेर हामी यात्रा गरिराखेका छौँ। अब ढुङ्गा हेर्नु न, चट्टान कत्रो कत्रो चट्टानहरू क्या, त्यति ठुल्ठुला चट्टानहरू रहेका छन्। हामी यो गाडी सँगसँगै अगाडि गइराखेका छौँ, किनभने हामीलाई पनि हतार छैन। हतार त नभएको होइन, हतार चाहिँ छ, किनभने हामी उता पुग्नुपर्ने हुन्छ। यद्यपि हामी बिस्तारै बिस्तारै नै जाने हो। यस्तो बाटो रहेको छ, साँघुरो बाटो छ, त्यसमाथि पनि एउटा मात्रै गाडी पास हुने खालका ठाउँ ठाउँमा बाटो रहेका छन् पहिरोले गर्दाखेरि चाहिँ। अब यो खण्डमा हेर्नु न, माथिबाट पुरै ढुङ्गाहरू खसेको छ। अब यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। फेरि पानी पर्यो हो कि शीत पर्यो हो केही बुझ्न सकेको छैन, सिमसिम सिमसिम सुरु भइसकेको छ। झन् आजको दिनमा पानी नपर्दियोस् न भनेको यहाँनिर देख्न सकिन्छ, यसरी जानुपर्ने हुन्छ क्या। निकै नै गाह्रो छ भट्टे डाँडाको खण्डको बाटो। अब त्यहाँनिर पहिला सुरुमा त्यो गाडी जाओस्, त्यसपछि हामी जाउँला भनेर बसिरहेछौँ। माथिबाट हेर्न सक्नुहुन्छ पुरै यसरी पहिरो खसेको क्षेत्र रहेको छ। पानी चाहिँ सिमसिम परिसकेको छ। ए अगाडिपट्टि त्यो ढुङ्गा खसेर रहेछ, ढुङ्गा खसेको कारणले गर्दा चाहिँ त्यहाँ पन्छाइराख्नु भएको छ। हामी पनि पर्खाइमा बसिराखेका छौँ। पानी सिमसिम सिमसिम परिरहेको छ। होप गरौँ ठुलो पानी नपरोस्, यत्तिकै भयो भने केही फरक पर्दैन। अनि यता गाडीहरू यसरी आएर बसिराखेका छन्। यस्तो छ क्या हालत। अब यहाँबाट उत्याएर लिएर जानुपर्ने हुन्छ। यो हो काल्चेभन्दा तलपट्टिको खण्ड है। हामी छपेलीभन्दा माथिपट्टि आइसकेका छौँ, छपेलीभन्दा माथि र तलपट्टि आइसकेका छौँ। अनि यो काल्चेभन्दा अलिकता माथिपट्टिको खण्ड रहेको छ। यस्तो छ हल्ली चल्ली। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको भ्यू बनिरहेको छ बिहानको। मेन भनेको पानी सिमसिम सिमसिम परेर आयो के, त्यसले गर्दा चाहिँ घन्टी बजाइरहेको छ, तनाव छ। अनि यहाँनिर बढी दुर्घटनाग्रस्त क्षेत्र भनेर भनिएको छ, त्यहाँनिर साइनबोर्ड दिएको छ। अनि माथिबाट हेर्न सक्नुहुन्छ पुरै के यसरी पहिरो खसेको छ कि यो।
हामी बिस्तारै बिस्तारै गइराखेका छौँ अगाडिपट्टि। अलिकता भिडियो लामो हुनसक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ, किनभने हामी बिस्तारै नै गइराखेका छौँ। यो खण्डमा पुरै हिलाम्मे खण्ड रहेको छ कि यो खण्ड चाहिँ। अनि त्यहाँ पहिरो खसेको छ, त्यो पहिरो खसेको कारणले गर्दा पुरै पानी पनि यतातिर यसरी बसेको छ। त्यसले गर्दाखेरि चाहिँ पुरै बाटोभरि नै हिल्लै हिलो रहेको छ। इनकेस यहाँनिर पानी नपर्दिने हो भने यो खण्डमा चाहिँ यति धुलो हुन्छ, यति धुलो हुन्छ, ठ्याक्कै हिलो जस्तै गरेर बसिरहेको हुन्छ कि धुलो पनि यो खण्डमा चाहिँ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ माथिबाट कत्रो झर्ना आइरहेको छ क्या, पुरै पानी परिरहेको छ, माथिबाट यस्तो झर्ना आइरहेको छ। यो झर्नाले गर्दाखेरि यो बाटो, यो खण्डको बाटो चाहिँ लास्टै खत्तम बनाएको छ। अब यसलाई पनि हिम पाइपद्वारा चाहिँ तल बगाउने प्रयास त गरिँदैछ। त्यसको लागि पहिला सुरुमा यहाँनिर हिम पाइप गाड्नु पर्यो। हिम पाइप गाडिसकेपछि बल्ल यहाँनिर यो झर्ना चाहिँ तलपट्टि बग्नेछ। हिम पाइप चाहिँ गाडिँदैछ है। अनि यो पानी हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। पानी चाहिँ सिमसिम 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 परिरहेकै छ। त्यसले गर्दाखेरि चाहिँ बाटो अलिकता खराब बन्दै गइरहेको छ। ओहो, यो रहेको छ कान्ति लोकपथ अर्थात् टिका भैरव हेटौडा रोड, जुन हेटौडा जानको लागि निकै नै सर्टकट रहेको छ। अहिले त्यो बाटो यस्तो भएको छ। अन्त यसलाई सुधार गरिँदैछ। सुधार गर्नको लागि तिनवटा ठेकेदार कम्पनीलाई ठेक्कापट्टा लगाइएको छ। त्यो तिनवटा ठेकेदार कम्पनीले चाहिँ ठाउँ ठाउँमा कामहरू गरिराखेका छन्। तर के छ भन्दाखेरि काम त गरिँदैछ, गाबियन वालहरू लगायतका विभिन्न किसिमका कामहरू भन्दैछ। सँगसँगै पानी पर्ने सिजन छ, पानी पऱ्यो भने त्यो यी यसरी पहिरो खसिदिन्छ क्या, पहिरो खसिदिइहाल्छ क्या। त्यसले गर्दाखेरि चाहिँ काम हुँदैछ, तर माथिबाट कामहरू ठप्पिँदै गइरहेको छ, त्यस्तो रहेको छ क्या। अन्त अब बर्खाको टाइममा ठेकेदार कम्पनीहरूलाई दोष लाउनु मिल्दैन। बर्खाको टाइममा अलिकता सुस्त नै काम हुन्छ, पानी परेको टाइममा काम गर्न सकिँदैन यस्तो क्षेत्रमा। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अलिकता लामो भिडियो भए तापनि तपाईँहरूलाई हामी इन्फर्मेटिभ टाइपको भिडियोहरू बनाइराखेका छौँ, किनभने तपाईँहरू यो बाटो धेरै नै यात्रा गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने सर्टकट बाटो पनि रहेको छ। यो बाटो सिधै हेटौडा, हेटौडाबाट अब वीरगन्ज कहाँ जानुपर्ने त्यता पुगिन्छ, सजिलो पनि रहेको छ। त्यसपछि यो खण्ड हेर्नु है, कहाँ माथिबाट यसरी झर्ना बगिराखेको छ क्या। अनि त्यहाँनिर एउटा तलपट्टि बाटोमा हिमपाइप हालिदिएको भए सायद त्यहाँनिर बाटो राम्रै हुन्थ्यो होला। अब के छ, हामी त्यहाँनिर जाँदैछौँ। जे होस्, यो बाटो यात्रा गर्दाखेरि चाहिँ म के अरे बर्खाको मौसममा यस्तो खालको झर्ना जताततै हेर्न पाइन्छ क्या। यति मात्रै फरक छ कि यो बाटो हिँड्दाखेरि अलिकता जोखिम त रहेकै छ, तर जोखिम सँगसँगै अलिकता रमाइलो अनि मजाको आनन्द लाग्ने खालको बाटोहरू पनि रहेका छन्। यो हेर्न सक्नुहुन्छ, माथिबाट बगिरहेको छ क्या झर्ना। यहाँ धेरै बेर बस्नु हुँदैन, हामी परै पुग्नु पर्नेछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ जताततै पानी आइरहेको छ कि। यतापट्टि हेर्न सक्नुहुन्छ यसरी पानीहरू चुहिराखेको छन् यहाँनिर। हैट, रमाइलो पनि छ, जोखिम पनि रहेको छ, डर पनि रहेको छ क्या। अनि यो खण्ड पनि हेर्न सक्नुहुन्छ। मैले अघि पनि भने जोखिम पनि रहेको छ, डर पनि रहेको छ, सँगसँगै यात्रा गर्नलाई रमाइलो पनि रहेको छ के। माथिबाट हेर्नु, माथिबाट पुरै पानीहरू आइरहेको छ क्या। पानी त जताततै पाउन सकिन्छ।
मनसुनको मौसम छ, हरियाली पनि देख्न पाइन्छ, झरनाहरू पनि देख्न पाइन्छ, अनि जोखिम पनि देख्न पाइन्छ के, अनि सँगसँगै डर पनि कलेक्सन गर्न पाइन्छ। त्यस्तो रहेको छ यात्रा। तर त्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ पानी परेको टाइममा यात्रा नगर्नु होला, सूचना लिएर मात्रै यात्रा गरिदिनु होला। त्यसमाथि पनि अब यो भट्टे डाँडा भन्ने बित्तिकै पानी पऱ्यो कि माथिबाट पहिरो खसिएको के, त्यस्तो खालको भट्टे डाँडा रहेको छ। अब हामी यता तामाखानीतिर जाँदैछौँ। तामाखानी हुँदै रातो भिर हुँदै तल हामी बगुवातिर पुग्नेछौँ। बगुवाबाट हामी भिडियो इन्ड गर्नेछौँ। तपाईँहरूलाई ललितपुर जिल्ला बागमती गाउँपालिकाबाट हामी सुरु गरेको थियौँ भने तल बागमती गाउँपालिका बगुवासम्म पुगाएर हामी इन्ड गर्नेछौँ। अहिले हामी बागमती गाउँपालिका वडा नम्बर 3 मा हिँडिराखेका छौँ। यहाँबाट चाहिँ माथि माल्टा जान्छ, माल्टा जाने बाटो रहेको छ। फेरि माल्टा देश होइन है, नेपालकै माल्टा हो यो। अब माल्टा चाहिँ किन राखियो भन्दाखेरि सम्भवतः त्यहाँनिर माल्टाको खेतीपाती गरिन्छ कि भन्ने कुरा पनि रहेको छ। मैले जहाँसम्म हामी उताबाट आउँदाखेरि त्यहाँनिर चाहिँ सुन्तलाको बोटै बोट देखेको थियौँ। त्यो सुन्तलाको बोट हो कि माल्टाको बोट हो भन्ने कुरा रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, बाटो यस्तो मजाको छ कि ठाउँ ठाउँमा चाहिँ कालो पत्रे रहेको छ, अनि सँगसँगै लेन मार्किङ पनि रहेको छ कि त्यसले गर्दाखेरि चाहिँ बाटो निकै नै सुन्दर, निकै नै आनन्दमय बनाउँछ कि। अब दायाँ बायाँ हरियाली देख्न सक्नुहुन्छ, बिचमा कालो पत्रे, लेन मार्किङ, त्योभन्दा कति चाहियो। अनि त्यसपछि वरिपरिका दृश्यहरू यति मजाका छन्, यस्तो छ। अब हामी यहाँबाट काल्चेमा प्रवेश गर्दैछौँ। यो खण्ड हेर्नु न, यस्तो पहिरो जोखिम क्षेत्र रहेको छ, पुरै पहिरो खसेको छ कि, यस्तो रहेको छ। यहाँबाट सुरु हुन्छ काल्चे। काल्चे क्रस गरिसकेपछि हामी तामाखानी, तामाखानी हुँदै रातो भिर, रातो भिर हुँदै हामी बगुवातिर पुग्नेछौँ। यो काल्चे चाहिँ धेरै ठुलो एरिया छैन, यहाँदेखि ऊ त्यहाँसम्म मात्रै रहेको छ। काल्चे कटिसकेपछि यो खण्ड हेर्नु है, गाबियन वाल त लाइएको थियो, पानी परिसकेपछि माथिबाट पहिरो खसेको छ। त्यो पहिरो खसिसकेपछि यहाँनिर हेर्नु है, यो गाबियन वाल पुरै तहस नहस बनाइदिएको छ है, यस्तो रहेको छ। गाह्रो छ के, पहिरो रोक्नलाई धेरै गाह्रो छ यो बाटोमा, किनभने जहाँबाट पनि पानी आइदिने। त्यहाँ हेर्न सक्नुहुन्छ सानोतिनो धारा जस्तो झर्ना बगिरहेको छ। अनि यो खण्ड चाहिँ मलाई सबैभन्दा गाह्रो लाग्ने खण्ड लाग्छ, किनभने यो पहिरो जोखिम क्षेत्रभन्दा पनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पानीहरू आइराखेका छन्। पहिरो जोखिम भन्दा पनि यहाँ तलपट्टि जुन बाटो रहेको छ, यो बाटो चाहिँ निकै नै कच्ची रहेको छ क्या, खाल्डा खाल्दी खन्द्राङ खुन्द्रुङ रहेको छ क्या। त्यसले गर्दा चाहिँ मलाई यहाँनिर आइसकेपछि सबैभन्दा गाह्रो लाग्ने बाटो भनेको यही रहेको छ। यस्तो खन्द्राङ खन्द्राङ खुन्द्रुङ रहेको छ। हट, गाडी त नाचिराखेको छ, मेरो स्कुटर झन् के होला भन्ने कुरा रहेको छ कि। ओइ ओइ, यहाँनिर यति क्रस गरिसकेपछि चाहिँ अलिकति राहत लाग्छ क्या, राहत मिल्छ। तल एउटा अझै खण्ड रहेको छ के अरे। अब हामी तामाखानीमा प्रवेश गर्दैछौँ। यो चाहिँ तामाखानी एरिया रहेको छ। यो क्षेत्रमा चाहिँ जताततै ढुङ्गाहरूमा तामाहरू पाइन्छ है। यो क्षेत्रमा चाहिँ यहाँनिर हेर्नु न, यसरी पहिरोहरू खसेका छन् उतापट्टि, अनि त्यहाँनिर त्यस्तो रहेको छ। यहाँनिर देख्न सकिन्छ अलिकता बाटो चाहिँ खराब रहेको छ। यहाँबाट माथिबाट पनि पहिरो त्यस्तो खसेको छ होइन, हल्का फुल्का माथिबाट ढुङ्गाहरू झरेको रहेछन्। अनि यहाँनिर टिप्पर ट्रकहरू बिस्तारै बिस्तारै गइरहेका छन्। यो ठुला खालका ट्रकहरू रहेका छन् जसले हेटौडाबाट इन्डियाबाट सामानहरू लिएर काठमाडौँ अनि त्यसपछि ललितपुर, भक्तपुर जिल्लाका लागि सामानहरू ल्याउने गर्दछ। पानी त जताततै हो, पानी चाहिँ हामी छुट्याउन सक्दैनौँ है, जताततै पानीहरू हामी फेला पार्न सक्छौँ। झरनाहरू, सानोतिनो झरनाहरू, राति पानी पऱ्यो भएको कारणले गर्दाखेरि चाहिँ माथिबाट पुरै पानीहरू तल आइराखेका छन् अनि जताततै रसाउने क्या। यो खण्डमा चाहिँ ठुल्ठुलो खालका चट्टान जतातता ढुङ्गाहरू रहेका छन् अनि सँगसँगै यहाँ पुरै टामै टामा रहेका छन् कि। अब यहाँनिर चाहिँ जाम पऱ्यो, अब के भयो यहाँनिर, यो जाम त गइराखेको छ। ए यहाँनिर अर्को ट्रक आएर रहेछ, त्यसले गर्दा यस्तो अब बाटो साँघुरो छ, अब यसलाई फराकिलो बनाउने प्रयास त गरिँदैछ, तर मनसुनको कारणले गर्दाखेरि चाहिँ कामहरू यति भने जस्तै गरेर प्रगतिहरू भइरहेको छैन। यद्यपि ठेकेदार कम्पनीहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ गाबियन वाल, पलम वालहरू उठाएर अलिकता भए पनि फराकिलो बनाउनु भएको छ। अनि सँगसँगै त्यहाँनिर आरसिसी ढलानहरू पनि गरिएका छन्। अहिले हामी रातो भिर क्षेत्रमा हिँडिराखेका छौँ। रातो भिर क्षेत्रमा चाहिँ राम्रो छ है बाटो। अब यहाँदेखि लिएर तल बगुवासम्म नै राम्रो रहेको छ। एक ठाउँमा चाहिँ त्यहाँनिर जुन पैउटार डोबाटो भन्ने क्षेत्र रहेको छ, त्यो क्षेत्रमा चाहिँ अलिकता खराब बाटो रहेको छ। त्यसपछि तलपट्टि बगुवाको तलपट्टि चाहिँ अलिकता खराब बाटो रहेको छ, होइन भने सबै यस्तै खालका बाटोहरू रहेका छन्। आनन्दमय कालोपत्रे गरिएको छ, यसरी जानुपर्ने हुन्छ। हामी अहिले बगुवा क्षेत्रमा आइपुगिसकेका छौँ। यहाँनिर अब गाडी आइरहेको रहेछ, त्यही भएर ट्रकहरू चाहिँ रोकिएको रहेछन्। म त के कारणले गर्दा रोकियो भने त यहाँनिर मैले अघि पनि भने, यो खण्डमा चाहिँ बाटो अलिकति खराब रहेको छ है भन्ने अघि पनि भनेको थिएँ। यहाँनिर चाहिँ गाबियन वाल लाउनको लागि कामहरू गरिँदै रहेछ। माथिबाट एउटा खोला आउँछ क्या सानो, बर्खाको टाइममा त ठुलै आउँछ, अनि त्यसपछि जाडो महिना त सुक्छ क्या त्यो, जाडो महिना चाहिँ हुँदैन पानीहरू। बर्खाको टाइममा चाहिँ माथिबाट पुरै भेलै बगाएर आउँछ क्या। अहिले हामी बगुवा क्षेत्रमा तपाईँलाई देखाइरहेको छौँ भने पारिपट्टि चाहिँ मकवानपुर जिल्लाको महादेव तार क्षेत्र रहेको छ। हामी तपाईँलाई यहाँबाट अलिकता देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ पारिपट्टि, त्यो चाहिँ महादेव तार क्षेत्र रहेको छ, मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8, जहाँनिर फास्ट ट्र्याकका सुरुङहरू बन्दैछन् त्यो खण्डमा। यहाँनिर चाहिँ महादेव तार सुरुङ रहेको छ, जुन फास्ट ट्र्याककै सबैभन्दा लामो सुरुङ रहेको छ भने उतापट्टि चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ, जुन फास्ट ट्र्याकको दोस्रो लामो सुरुङ मार्ग रहेको छ। अब हामी तलपट्टि बढ्दैछौँ। भाइ चिट काट्देला है, चिट काट्देला, अरू त त्यस्तै हो, गाउँ होस् कि जस्तो सुकै होस् हेलमेट लगाएर चाहिँ हिँड्नुपर्छ सेफ्टीको लागि। गाउँघरहरू हेर्न सक्नुहुन्छ। ट्राफिक सरहरूले फेरि चिट हानिदिनु होला फेरि। यो चाहिँ प्युटार डोबाटो खण्ड रहेको छ। यो यहाँनिर चाहिँ अलिकता खराब रहेको छ। त्यसपछि सबैतिर राम्रै बाटो रहेका छन् तल बागमती नदीसम्मै। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ गाबियन वालहरू लगाइएका छन् तलपट्टि। यस्तो रहेको छ कि यहाँको बाटो। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।